खेलकुदको सहरका रूपमा परिचित धरान आगामी असार 10 गतेदेखि पुनः विद्यालय स्तरीय खेलकुदको उत्साहमा रमाउने भएको छ। धरान उपमहानगरपालिकाको संयोजन तथा धरान खेलकुद मञ्चको आयोजनामा तेस्रो धरान मेयर कप स्कुल ओलम्पिक फेस्टिवल–२०८३ सञ्चालन हुने भएको हो। धरानमा असार 10 गतेदेखि तेस्रो धरान मेयर कप स्कुल ओलम्पिक फेस्टिवल–२०८३ आयोजना हुने भएको छ। धरान उपमहानगरपालिकाको संयोजन तथा धरान खेलकुद मञ्चको आयोजनामा विद्यालय तहका खेलाडीहरूलाई प्रतिस्पर्धात्मक वातावरण प्रदान गर्दै नयाँ प्रतिभाको खोजी तथा दीर्घकालीन रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने उद्देश्यसहित प्रतियोगिता आयोजना गर्न लागि हो। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात पहिलो स्थानीय सरकारका तत्कालीन मेयर स्वर्गीय तारा सुब्बाको कार्यकालमा सुरु भएको प्रतियोगिता केही वर्ष विभिन्न कारणले नियमित सञ्चालन हुन सकेको थिएन। यसपटक भने धरान उपमहानगरपालिकाले प्रतियोगितालाई संस्थागत रूपमा निरन्तरता दिँदै पुनर्जीवित गरेको छ। यसले धरानको खेलकुद क्षेत्रलाई थप ऊर्जा प्रदान गर्ने अपेक्षा गरिएको आयोजक धरान खेलकुद मञ्चले जनाएको छ।
हामीले ग्रासरुटमा रहेका चाहिँ सबै चाहिँ साना साना चाहिँ बाल खेलाडीहरूलाई एउटा ओलम्पिकको एउटा चार्टरमा भोलि हुने त्यो किसिमको चाहिँ ठुलो अन्तर्राष्ट्रिय चाहिँ खेलहरूमा चाहिँ त्यो किसिमको एउटा चाहिँ व्यवस्थित र चाहिँ त्यो किसिमको चाहिँ एउटा चाहिँ ल अफ the गेमको चाहिँ रुल्समा चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउने र अबको खेलकुद भनेको चाहिँ स्पोर्ट्स is बिजनेसको रूपमा यसलाई विकसित गर्नको लागि पनि त्यो किसिमको खेलाडीहरूलाई भोलि हामीले अन्तर्राष्ट्रिय बजारमा गएर चाहिँ यसलाई चाहिँ पूर्ण व्यावसायिकी चाहिँ यसलाई अपनाउन सकिन्छ र चाहिँ त्यसको लागि हामी चाहिँ खेलकुदमा लाग्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश र त्यो किसिमको एउटा चाहिँ हुटहुटी हामीले जगाउनका लागि अहिले नगरपालिकाको चाहिँ महत्त्वपूर्ण चाहिँ संयोजन र चाहिँ संरक्षक छ। र धरान खेलकुद मञ्च जो हामी 32वटा खेलकुद मिलेर धरानको चाहिँ खेल विकासका लागि हामी अगाडि बढेको यो संस्था र चाहिँ यहाँको चाहिँ सम्पूर्ण स्कुलहरू जो स्कुलहरूले हामीलाई 10वटा इभेन्टमा 10वटा स्कुलकै संयोजकमा हामीले चाहिँ कार्यक्रमहरू चाहिँ विभिन्न धरानका चाहिँ रङ्गशालाहरूमा र विभिन्न कर हलमा चाहिँ हामीले यो कार्यक्रमहरू चाहिँ आयोजना गरिरहेको छौँ।
प्रतियोगितामा धरानका सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थी खेलाडीहरूले 10वटा खेल विधामा प्रतिस्पर्धा गर्नेछन्। फुटबल, क्रिकेट, भलिबल, बास्केटबल, सितोरियो karate, taekwondo, wushu, table tennis, badminton तथा सेपाक ताक्रो प्रतियोगितामा समावेश गरिएका छन्। विभिन्न उमेर समूहका छात्र छात्राको सहभागिताले प्रतियोगितालाई थप आकर्षक र प्रतिस्पर्धात्मक बनाउने विश्वास गरिएको छ।
तेस्रो मेयर कप स्कुल ओलम्पिक फेस्टिवल–२०८३मा चाहिँ जम्मा 10वटा इभेन्टहरू छ। त्यसमा तपाईँको football, cricket, karate, taekwondo, wushu, त्यस पछाडि सेपाक ताक्रो, अनि बास्केटबल, भलिबल, अनि हाम्रो कतिवटा आयो सात होला, ब्याडमिन्टन, टेबल टेनिस, यो जम्मा 10वटा।
ब्याडमिन्टन।
अनि हाम्रो 9 गते 10 गते हाम्रो उद्घाटन समारोह छ। हाम्रो 9 गते चाहिँ हाम्रो मिनी म्याराथन सिद्धै गरेर हाम्रो 11वटा इभेन्ट छ। र हाम्रो यो प्रत्येक खेलमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्डलाई, फर्स्टलाई गोल्ड मेडल, सेकेन्डलाई सिल्भर मेडल र थर्डलाई ब्रोन्ज मेडल। यो चाहिँ खेलाडीहरूलाई भयो। यो बाहेक तपाईँको कोचहरूलाई त हामीले यसपालि नयाँ हाम्रो अध्यक्षज्यूले पनि धेरै जानकारी गराइसक्नु भएको छ। अलिक पृथक ढङ्गले कोचहरूलाई त्यो मेडल नदिएर त हामीले चाहिँ एउटा मायाको चिनो, राम्रो मायाको चिनो दिने हामीले निर्णय गरेको छौँ।
यस प्रतियोगिताले केवल प्रतिस्पर्धामा सीमित नभई अनुशासन, नेतृत्व क्षमता, खेल संस्कृतिको विकास तथा स्वस्थ जीवनशैली प्रवर्धन गर्ने अभियानका रूपमा समेत अघि बढाइएकोले यसलाई निरन्तरता दिनुपर्ने धरानका अग्रज पत्रकार हर्ष सुब्बाको भनाइ छ। आयोजकका अनुसार प्रतियोगितालाई दीर्घकालीन योजनासँग जोडिएको छ। आगामी 10 देखि 15 वर्षभित्र नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय ओलम्पिक चार्टरको मापदण्ड अनुसार प्रतिस्पर्धा गर्न सक्षम बनाउने लक्ष्यसहित स्कुल ओलम्पिकलाई निरन्तरता दिने र व्यवस्थित प्रशिक्षण, नियमित प्रतियोगिता तथा प्रतिभा पहिचान कार्यक्रम मार्फत अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न सकिने विश्वास आयोजकको छ।